सिंह ठकुरी, टिकटकका सुपरस्टार आयुष सिंह ठकुरीकी आमा, जुन आफ्नो छोराले अरूको उक्साहटमा नानाथरी आरोप लगाएको भन्दै दुखेसो पोखेकी छिन्। हिजो मात्रै टिकटकबाट कमाएको पैसाले काठमाडौँमा करोडौँ पर्ने घर किनेका आयुष टिकटक लाइभमै आएर आफ्नी आमाले अर्को बिहे गरेको, बच्चा पनि जन्माएको, जग्गा सबै बेचेर खाएको भन्दै आरोप लगाए। त्यसपछि उनकी आमा नानु सिंह ठकुरी मन भक्काउँदै सामाजिक सञ्जालमा आएर आयुषलाई प्रश्न गरेकी छिन्। उनले भनेकी छन्, बाबु मैले अर्को बिहे कहाँ गरेँ र कहिले गरेँ? मेरो अर्को बच्चा कहाँ छ? मैले के को लागि जग्गा बेचेँ? तिमी भन्न सक्छौ? भन्न सक्छौ भने भन बाबु। बाबु तिमी 6 दिनको हुँदै तिम्रो बुबाले छोडेर जानुभयो। त्यसपछि 6 दिनकै अवस्थाबाट मैले तिमीलाई कति दुःख कष्ट गरेर हुर्काएँ, तिमीले बिर्स्यौ। तिमीलाई केही कमी नहोस् भन्ने थियो, त्यसैले तिमीलाई काठमाडौँको राम्रोभन्दा राम्रो विद्यालयमा पढाएँ। तिमी सानो हुँदा र म अप्ठ्यारोमा हुँदा हामीलाई सहयोग गर्ने, साथ हौसला दिनेसँग कतै हाँसेँ होला, कतै बोलेँ होला, मेरो त्यही गल्ती थियो। बाबु तिमी जब सानो थियौ, जब पढ्दै थियौ, त्यतिबेला हामीलाई कसैले साथ दिँदैनथ्यो। स्कुलको फी हो या अन्य कुनै ठाउँको, 1 महिना 2 महिना जति ढिला गरेर भए पनि मै दिन्थेँ बाबु। आज तिमी ठुलो भयौ, सबैले चिने तिमीलाई। के सबै कुरा सामाजिक सञ्जाल मात्र हो र? मैले तिमीप्रति अन्याय गरेको भए कानुनी कारबाही गर, तर म तिम्री आमा हुँ, यसरी बदनाम नगर। तिमीलाई जन्मदिनमा भेट्न आउँदा पनि तिम्री श्रीमतीले भेट्न दिइनन्। म कति बेर रोएँ तिमीलाई थाहा छ बाबु। ल ठिक छ, मैले बिहे गरेँ, अर्को बच्चा पनि जन्माएँ, तर पनि के म तिम्री आमा होइन? मैले तिम्रो लागि एक्लै दुःख सहेको होइन? मैले तिमीलाई के आज भेट्न पनि पाउँदिनँ र? उनकी आमाको यो कुरा सुनेर धेरैले प्रतिक्रिया दिँदै भनेका छन्, धेरै पैसा कमाएर के गर्नु जब आफ्नी आमाको त्याग बिर्सन्छ छोराले। घर होइन महल बनाएर के गर्नु जहाँ आमाको लागि ढोका खुल्दैन। आमाले गल्ती नै गरेको भए पनि आमा त आमा हो, जस्ती भए पनि आमा हो। तपाईँहरू पनि आयुषकी आमाको कुरा सुनेर के भन्न चाहनुहुन्छ कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला।
नमस्ते ढोगदिया सबैजनालाई। मलाई केही पनि थाहा थिएन, अहिले चाहिँ एकैचोटि यो त हङ्गामा मचिसकेछ देशमै होइन। मलाई थाहा छैन, किनभने म त धेरै कुरा लुकाउन चाहन्थेँ, मेरो आफ्नो पीडा लुकाउन चाहन्थेँ, के कारणले बेवारिसे जिन्दगी जिरहेको छु, अनि त्यसपछि के कारणले म आफू माइनसमा छु, अनि त्यसपछि सबैको इज्जत ढाकिरहेको थिएँ। तर आज मलाई चाहिँ मेरो छोराले सबै कुराहरू गर्यो रे भन्ने सुने नि त मैले भिडियो पनि हेरेँ। मलाई कतिपयले वाट्सएप गर्नुभएको छ, मेरा पनि त होला नि शुभचिन्तक दाजुभाइहरू होइन, उहाँहरूले मलाई इनबक्स गरेर, आफन्तहरूले इनबक्स गरेर, अनि त्यसपछि के हो त, अनि छोराको सम्पत्ति खाएर बेचेर, उसको बाबाको सम्पत्ति खाएर बेचेर गयो कि रे भनेर भन्नुभएको रहेछ। म चाहिँ यो कुरालाई चाहिँ एकचोटि प्रस्ट्याउन चाहन्छु। पछि चाहिँ दुवैको कुरा म पछि प्रस्ट्याउँला, दुवैमा के के भयो, के के कारणले म रिसाएँ, के के कारणले खुसाएँ, म पछि कुरा गरौँला। यदि म रिसाएको थियो भने किन स्वीकारेर आफूसँग भएको 10-15 तोला सुन बुझाएर आउँथेँ, त्यो पनि पछि भनौँला। अनि जबसँग म 1 वर्ष कि 2 वर्ष अगाडिको भिडियो हजुरहरूले पनि हेर्न सक्नुहुनेछ, त्यो कुरा पनि पछि प्रस्ट्याउँला म चाहिँ होइन। अहिलेको कुरा चाहिँ मेरो छोराले मैले चाहिँ जग्गा पनि बेच्यो रे भन्ने कुरा भन्यो रे होइन। अनि त्यसपछि भिडियो नै छ मसँग हालेको छ। अनि त्यसपछि बिहे गरेर बच्चा पनि भएको छ अरे मेरो। अनि त्यसपछि मैले बिहे गरेँ होइन, बिहे गरेँ भन्दैमा, कसैसँग नाम जोड्यो भन्दैमा मेरो छोरो त आफ्नो हुँदैन भनेपछि कोही व्यक्तिका बच्चा बच्ची छन् भनेर तिनीहरूले नाम जोडेका व्यक्तिका बच्चा बच्ची छन् भन्दैमा मैले खुद जन्माएर 6 दिनको टुरो ल्याएर, जो कि उनकै हजुरबाले हामीलाई पिटेर घरमै नलिएर बाहिर बाहिरैबाट बाहिर बाहिरैबाट हामीलाई घरै नछिराएर बाहिरैबाट आउट गरेको सन्तानलाई माइती लिएर मैले आफैले लालन पालन गर्दा त मेरो छोरो मेरो भएन भनेपछि अरू व्यक्तिसँग तिनीहरूले दाउट गरेका व्यक्तिसँग जोडेर ती व्यक्तिका छोराछोरी र त्यो व्यक्तिले मलाई गर्छ भन्ने कुरा मेरो छोरोले राम्रोसँग बुझेको रहेछ। आफैले मलाई मेरो आमाले यति दुःख गर्दा त मैले मेरो आमालाई हेरिनँ, अरू व्यक्तिहरूलाई जोड्दाखेरि अरू व्यक्तिका सन्तानको नाम लिँदाखेरि मेरो आमालाई हेर्ला नि त भन्ने कुरा मेरो छोराले सोच्न पनि सकेन होला। यसमा चाहिँ मलाई केही दुःख मन छैन, किनभने न म मेरो छोराको आश गर्ने मान्छे, न उनीहरूले नाम जोडेको व्यक्तिसँगको आश गर्ने मान्छे। कुरा रह्यो यति कुरा के प्रस्ट्याउन चाहन्छु भने मैले कुनैको जग्गा के कारणले बेचेँ, कसरी बेचेँ भन्ने कुराहरू यो मेरो माइतीसँगको सल्लाह हुन्छ। त्यसपछि म यसको जवाब दिनेछु कि मैले यतातिर भन्दाखेरि अहिले, किनभने म कसैलाई खसाल्न चाहन्न यो कुरामा। उनले भनेको होला अहिले बनावटी गरेर, मलाई पनि त रहर होला नि।
धेरै पढाएर बुढानीकण्ठ जस्तो ठाउँमा एए लेभलसँग भर्ना गरेर अनि राम्रो नेपालको उच्च स्तरीय कर्मचारीको लेभलको लेभलमा छोरा पढाएर कुनै टुर स्कुलमा हालेको छैन, कुनै पनि अहिलेसम्म फ्रीको स्कलरसिप ल्याएको छैन कुनैको पनि। अनि रहेको कुरा कुनै पनि दाजुभाइको एक पैसा लगाएको छैन। एसएलसीको सर्टिफिकेट त मैले जब बाबुको ए लेभलको लास्ट परीक्षा थियो त्यतिखेर ल्याएको छु मैले बुढानीकण्ठबाट। बुढानीकण्ठलाई बुझाउनलाई पैसा नभएर अस्ति भर्खरै बच्चा र म आफै गएर ल्याएको छु। भनेपछि म कस्तो आफ्नो प्रब्लमले म आफूले आफैलाई सम्हालेर, मैले आफूले आफैलाई सम्हालेर आफूले आफ्नो समस्या आफै समाधान गरेर यहाँसम्म पुर्याएको छु। 9-9 क्लास पढ्ने बच्चालाई बुलेट बाइक कसैले पनि किन्दैन, कसैको हैसियत हुन्छ भने भन्छेला। बच्चाको रहरलाई कहिले पनि मारिन। आज त्यहाँ टारेँ, पर्सि अर्को ठाउँ टारेँ। अनि रह्यो कुरा जग्गाको विषयमा चाहिँ प्रष्ट कुरा के गर्छु भने बच्चाले जग्गा बेच्यो भनेको छ नि, यो कुरामा चाहिँ अहिले बोल्दिनँ होला, भोलि अर्को भिडियो हाल्छु जग्गाको विषयमा चाहिँ। खाएको छु भने के कारणले खाएको छु, कहाँ बेचेँ, कसलाई बेचेँ, एकचोटि प्रश्न आउँछु र अनि कसको हैसियत के के थियो त्यो पनि भन्छु मैले चाहिँ। किनभने तिमीले अहिले त्यो हचुवाको भरमा एकछिन जनतालाई भ्रममा पारेर कुराहरू नगर छोरो।